And subscribe Kendra Bindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendra Bindu. Keep loving and keep supporting. Thank you so much.
अभियानहरूमा सामेल हुनुभएको छ, साधनामा लाग्नु भएको छ। पर्याप्त रूपमा यसमा हामीले समय दिन सकेका छैनौँ। मुख्य कुरा आफ्नो जीवन पद्धति नै मैले यस्तो बनाउनु पर्छ भनेपछि त्यो केही दिन केही घन्टामा त्यो सीमित रहँदैन, त्यो निरन्तर चलिराख्ने एउटा त्यो सत्यको पक्षमा न्यायको पक्षमा जाने एउटा त्यस्तो चाहिँ मान्यता हो। त्यो शिवको भूमि, बुद्धको भूमि, कपिलको भूमि हाम्रा आफ्नै खोज छन्। हाम्रो वास्तवमा पूर्वीय दर्शन भनिसकेपछि एउटा एकदमै ठुलो फराकिलो अवस्थाहरू छ, जसबारेमा हामीले नयाँ ढङ्गले हामीले चाहिँ छलफल गर्नुपर्छ। र फेरि एकपटक हामीले नेपालबाट संसारलाई नै यो क्षेत्रमा केही नयाँ योगदान दिने गरी काम गर्नुपर्दछ। म तपाईँहरू सबैलाई यो अवसरमा हामी आज प्रभात फेरीमा सामेल हौँ, यसलाई सफल बनाऊँ, यसपछिका हाम्रा सप्ताहव्यापी कार्यक्रम पनि सकौँ र समीक्षा गर्दै अब वार्षिक नयाँ कार्यक्रमहरू निर्माण गर्दै यसलाई व्यवस्थित ढङ्गले लैजाने दिशामा सोचौँ। यही आग्रह गर्दै म फेरि एकपटक यो योग दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दै बिदा माग्दछु। नमस्कार।
हाम्रा माननीय मन्त्रीज्यूलाई यज्ञका तर्फबाट, हाम्रो राजयोग सेवा केन्द्रका तर्फबाट यो एउटा स्वागत तथा उपहार प्रदान गरिदिनका लागि म विनम्र अनुरोध गर्दछु। कृपया हाम्रो यज्ञको तर्फबाट आदरणीय दिदीज्यूहरूले बहुत स्नेहले यो पठाउनु भएको छ। यो हाम्रो अत्यन्तै सुन्दर परमात्माको, किनभने हामी सबै लक्ष्मीनारायण समान बनौँ। यदि योगयुक्त तरिकाले हामी अगाडि बढ्यौँ भने हाम्रो चरित्र त्यसरी महान बन्न सक्नेछ।
लाइन छुटिरहेको लाइनमा चाहिँ बस्नुहोस् है।
भाइज्यू नआउने।
राष्ट्रिय योग दिवस।
हो नि।